इन्दिरा गर्बुजा पुनज्यू र यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका प्यारा मेरा दिदीबहिनी तथा दाजुभाइहरूमा मोना जापानद्वारा आयोजित यस महान तीज विशेष कार्यक्रममा यहाँहरूलाई मोना जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै र स्वागत अभिवादन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ र हौसलाको अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु ल धन्यवाद। र यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन मोना जापानका उपाध्यक्ष बहिनी इन्दिरा गर्बुजाज्यूलाई यो माइक हस्तान्तर गर्दै म बिदा हुन चाहन्छु।
अनि यसै गरी हाम्रो विशेष अतिथिको रूपमा पुन क्लब जापानका अध्यक्ष प्रितम गर्बुजाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रितम गर्बुजाज्यू। अनि यसै गरी हाम्रो विशेष अतिथिमा म्याग्दीवासी हाम्रो मोहन खत्रीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो म्याग्दीवासी मोहन खत्रीज्यू विशेष अतिथिको रूपमा तपाईँ पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हस्, हाम्रो विशेष अतिथिको सम्मान कार्यक्रम सिद्धिएको छ र शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन मोना जापानका सल्लाहकार तिलक मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्ष इन्दिरा गर्बुजाज्यू। जापानमा रहेका म्याग्दीलीहरूको साझा संस्था मोना म्याग्दीको आयोजनामा भएको यस तीज विशेष कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमकी प्रमुख अतिथि जापानकी अग्रज महिला समाजसेवी तपाईँ हामी सबैको असाध्यै श्रद्धेय बहिनी इन्दिरा सुजुकीज्यू, हाम्रो मोनाको अन्तर्राष्ट्रिय समितिका अध्यक्ष उपाध्यक्ष महेन्द्र खड्काज्यू, हाम्रो सल्लाहकारज्यूहरू, पुन क्लबका अध्यक्ष मेरा प्रिय मित्र प्रितम पुनज्यू, नेपालदेखि पाल्नुभएका मेरा मित्र मोहन खत्रीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म्याग्दीवासी र म्याग्दीलाई माया गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम हामी नेपालीहरूको महान पर्वको रूपमा लिइएको सामाजिक र सांस्कृतिक महत्त्व बोकेको हरितालिका तीज, विशेष गरी महिलाहरूको पर्व, उल्लासको पर्व, यस महिमा बोकेको पर्वको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन तीज जस्तै रङ्गीन बन्न सकोस्, फुलोस् फलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु मोना म्याग्दीको तर्फदेखि। हामी आज एउटा रमाइलो मनोरञ्जन गर्ने तीजको माहौलमा छौँ, त्यसकारण म धेरै कुरा गर्न चाहन्न, थोरै मोनाका कुराहरूलाई मात्रै यहाँ प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। सर्वप्रथम 2007 देखि जापानको भूमिमा यो फुजीको आँगनमा रहेका म्याग्दीवासीहरूको एउटा साझा संस्थाको रूपमा क्रियाशील रहेको मोना म्याग्दीले हरेक वर्ष तीजमा कार्यक्रम गर्दै आइरहेको कुरा यहाँहरू समक्ष सर्वविदितै छ। अर्को अर्थमा भन्नुपर्दा जापानमा चेलीबेटीहरूलाई दर खुवाउने प्रचलनको सुरुवात गर्ने संस्थाको रूपमा पनि हामीले दाबीका साथ गर्व गर्न सक्छौँ। आज यो प्रचलन जापानव्यापी भइसकेको छ। यस मानेमा यो हाम्रो महिलाहरूलाई हामीले महत्त्व दिएको, उहाँलाई अगाडि बढाउनका लागि, प्रोत्साहित गर्नका लागि पनि यसलाई हामीले लिन सक्छौँ। त्यस अर्थमा हामी आज यस तीज विशेष कार्यक्रममा पाल्नुभएका सबैलाई अन्तसम्म रहेर रमाइलो गर्नका लागि र साथ दिनका लागि, सहयोग गर्नका लागि हामी विनम्र अनुरोध गर्दछौँ। यहाँनिर उल्लेख गर्नै पर्ने कुरा के भने विदेशमा रहेका म्याग्दीहरूको अन्तर्राष्ट्रिय सञ्जालको रूपमा मोना अन्तर्राष्ट्रिय सङ्गठन छ। त्यसको अहिले हामी दोस्रो अधिवेशनको सङ्घारमा छौँ। दोस्रो अधिवेशन म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा हुँदै आइरहेकोमा यो वर्ष हामी दरबाङमा गर्न गइरहेका छौँ र दरबाङमा हुन गइरहेको मोना एसीको विश्वव्यापी ग्लोबल सम्मेलन अक्टोबरको 8, 9 र 10 मा हुन गइरहेको छ। त्यसकारणले त्यसमा विदेशमा बसेका म्याग्दीलेहरूले आफ्नो जिल्लालाई समृद्ध म्याग्दी अभियानलाई निर्माणका लागि के कसरी हात्तीमालो र सहकार्य गर्न सकिन्छ भन्ने विषयमा मूलभूत रूपमा मुद्दाहरू, एजेन्डाहरूको विषयमा बहस हुनेछन्। त्यसबाहेक हामी प्रवासका समस्याहरूलाई पनि कसरी सहजीकरण र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि एनआरएनएसँग सहकार्य गर्दै अन्य ग्लोबल सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्ने कार्यक्रम रहेको छ। त्यसैले म्याग्दीका साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू दसैँमा यदि यहाँहरू नेपाल जाँदै हुनुहुन्छ भने कृपया मोनाको ग्लोबल सम्मेलन दरबाङमा पनि सहभागी हुनको लागि हामी विनम्र अपिल गर्न चाहन्छौँ। किनभने हामी दसैँमा नेपाल जानु त छँदैछ, त्यस अवसरमा हामी दरबाङमा रहेको म्याग्दीको दोस्रो व्यापारिक केन्द्र र अत्यन्तै प्राकृतिक सौन्दर्यले भरिपूरेको एउटा सानो सुन्दर बजारको रूपमा रहेको एउटा बजार छ, त्यहाँ चाहिँ हामी ग्लोबल सम्मेलन गर्न गइरहेका छौँ। त्यहाँ चाहिँ पाल्नको लागि हामी विशेष अनुरोध गर्छौँ र विशेष गरेर आजको यस कार्यक्रममा पाल्नुहुने सबैलाई म्याग्दी मोना जापानको तर्फदेखि हामी हार्दिक मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस्तै सहकार्य, सद्भाव र सहयोगको हातेमालो हामीलाई सधैँ रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। हामी विश्वस्त छौँ, अब आगामी दिनहरूमा हाम्रो यो क्रम जारी रहनेछ। यति भन्दै आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस मोना म्याग्दीका मोना जापानका सल्लाहकार दरियोल खड्काज्यूले एउटा उपहार स्पोन्सर गर्नुभएको छ, जुन स्पोन्सर चाहिँ यहाँहरू सबैलाई वितरण गर्ने कार्यक्रम छ। जुन उपहार चाहिँ मैले यहाँ लगाइसकेको छु, यो के भन्छ यसलाई, यो अनिस चाहिँ उहाँले चाहिँ वितरण गर्ने कार्यक्रम छ। कृपया ग्रहण गरेर हामी उहाँहरू सबैलाई हामीले चाहिँ धन्यवाद दियौँ। यति भन्दै मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, ह्याप्पी तीज।
यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो प्रमुख अतिथिज्यू इन्दिरा सुजुकी दिदी, ओनेगाइसमासु।
नमस्कार सबै मेरो दिदीबहिनीहरूलाई र सर्वप्रथम मेरो यहाँको उपाध्यक्ष इन्दिरा गर्बुजाजी र यो मोना जापानको अध्यक्ष मेरो अत्यन्तै प्यारो दाजु महेन्द्र बानियाज्यू एन्ड त्यसपछि हाम्रो अत्यन्तै प्यारो दाजु तिलक मानेज्यू। हामी धेरै जमानादेखि दुःख गर्दै आइराख्यौँ। जापानमा यो सानो सानो तिजहरू मनाउँदै आइराखेको थियौँ। अहिले यो ठुलो मासमा देख्न पाउँदा हामीलाई एकदमै एकदमै गर्व लागेको छ। सबै दिदीबहिनीहरूलाई फुलोस् फुलोस् ह्याप्पी तीज भन्न चाहन्छु। अझै पनि सबै दिदीबहिनीलाई अझै समेट्न पाए हुन्थ्यो जस्तो लागेको छ। सबै अहिले कहिले चाहिँ बाबाक्युले एकदमै बिजी बनाउने, कहिले तिजले बिजी बनाउने, कहिले फेस्टिभल, एकदम हाम्रो दिदीबहिनीहरू बिजी हुँदा हुँदै पनि यति धेरै जम्मा हुनुभएको छ, एकदमै गर्व लागेको छ। र म पनि मेरो माइती मेरो बेनी बजार, म बेनीबाट मेरो जन्म चाहिँ पोखरा भएको र मेरो पुरानो घर चाहिँ बेनी भएको भएर मेरो म्याग्दी भन्ने बित्तिकै अति नै मेरो आत्माले छुन्छ र एकदमै माया लाग्छ। म्याग्दी समाज आफ्नै जस्तो लाग्छ, एकदमै राम्रो होस् र धेरै समाचारहरू पनि छिटो म्याग्दी समाजको सुन्न चाहन्छु, राम्रो होस् भन्ने कुरा मात्रै सधैँ सोचिराखेको छु। म्याग्दी राम्रो हुनु नै म आफ्नो राम्रो भएको जस्तो अनुभव बटुलेको छु। र अहिले अचानक मलाई पनि समय थाहा भएन, मलाई बेलुका होला जस्तो लागिरहेको थियो, अरू नै मिटिङहरू थियो, त्यो मिटिङबाट यता आउनु पर्ला भन्ने मेरो विचार थियो। र अचानक ट्रेनमा आउँदा आउँदै दाइबाट फोन आएर अहिले दिउँसो नै हो भन्ने थाहा पाएर फेरि हतार हतार आएँ। र म यसो कुनापट्टिको साडी लाएर आउनु पाउँदा र हजुरहरूको मायाले यो ठाउँमा उभिन पाउँदा एकदमै गर्व लागेको छ। धेरै धेरै धन्यवाद। ह्याप्पी तीज भन्न चाहन्छु। Thank you.
धन्यवाद दिदी। हामी अब औपचारिक कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र यस कार्यक्रमको समापन र धन्यवाद मन्तव्य राखिदिनु हुन हाम्रो अध्यक्ष महेन्द्र बानियाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
अब यसपछि नाचगान, तीज नाच सुरु हुनेछ, कार्यक्रम सुरु भयो।
धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। यस मोनाको दर खुवाउने कार्यक्रम चेलीबेटीहरूलाई मा पालिदिनु हुने प्रमुख अतिथिज्यू इन्द्रा सुजुकीज्यू, विशेष अतिथिज्यू दरियन खड्काज्यू सल्लाहकार र पुन समाज जापानका अध्यक्ष प्रितम पुनज्यू र आइसिसी उपाध्यक्ष महेन्द्र खड्काज्यू, सल्लाहकार गम जुन्जानीज्यू, तिलक मल्लज्यू, याम खड्काज्यू र नेपालबाट पालु भागा उहाँ पोहोर पनि यति नै बेला हुनुहुन्थ्यो, हामी सँगै सँगै हुनुहुन्थ्यो। कोड्के विकास क्षेत्रका अध्यक्ष मोहन खत्रीज्यू र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जापान जस्तो देश त आज त झन् धेरै ठाउँमा जुधेको पनि छ होला र म्याग्दीहरूलाई र आफ्नो गाउँठाउँलाई माया गरेर हामीहरूको निमन्त्रणलाई स्वीकारेर आउनुहुने म्याग्दी र गैर म्याग्दी दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको यो औपचारिक कार्यक्रम समाप्तको घोषणा गर्न चाहन्छु। धन्यवाद। माफ गर्नुहोला। यसपछि अनौपचारिक सांस्कृतिक कार्यक्रमको लागि मैले जोन।